यो ठाउँमा बाघहरू पनि आउँदो रहेछ। हामी यस्तो ठाउँमा आएको छौँ जो तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न। त्यो पनि कुन ठाउँ हो थाहा छ? कुस्मामा यस्तो ठाउँ पनि रहेको छ जो हामीले अहिलेसम्म भेटाएकै थिएनौँ। यो खोलामा जानलाई कि यो बाटो बनाइएको छ जो कि अलिकति डरलाग्दो पनि छ, किनभने माथि तपाईँ हेर्न सक्नुहुन्छ यसरी ठुला ठुला चट्यान ढुङ्गाहरू यसरी निस्किएका छन् जो कि एकदमै जोखिमपूर्ण छ। यिनीहरू जति बेला जुन बेला पनि यिनीहरू झर्न सक्छन्। सो भुइँ पनि एकदमै गहिरो नै छ। यहाँबाट चाहिँ एकदमै तल बाटो रहेको यो ठाउँ त एकदमै रमाइलो है, घुम्नको लागि भनेपछि एकदम रमाइलो ठाउँ। यस्तो ठाउँ चाहिँ सायद कुस्मामा अन्त कहीँ छैन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने म चाहिँ भर्खर भर्खरै आएको हो र मैले चाहिँ अहिले यहाँ घुम्ने क्रममा चाहिँ यो ठाउँ भेटाएँ। एकजनाले चाहिँ यो ठाउँ जाऊँ न त, त्यहाँ पनि एकदमै राम्रो छ भन्ने कुरा गर्नुभएको थियो र उहाँ त्यही हिसाबले चाहिँ म आएँ यहाँ चाहिँ घुम्न भनेर। ठाउँ चाहिँ एकदमै राम्रो, त्यही माथि अब मौसम पनि हेर्न सक्नुहुन्छ, ट्याक्क पानी पर्ने जस्तो मौसम भएको छ। त्यसले गर्दा पनि अझै रमाइलो, अझै राम्रो एडभेन्चर जस्तो भयो यो चाहिँ ठाउँ। मौसम पनि एकदमै राम्रो भएको कारणले र प्लस यो ठाउँ पनि यहाँ चाहिँ बन्दै रहेछ। फेरि यहाँ माथिसम्म चाहिँ जालीसाली लगाएर एकदमै सेफ तरिकाले बनाइएको रहेछ भन्ने कुरा यहाँ देखियो। हेर्नुहोस् क्लियरली, हेर्नुहोस् यहाँ चाहिँ टक्कको मजाले बनेको, तर यतातिर चाहिँ अलिकति बन्न बाँकी रहेको भन्ने कुरा देखियो। यहाँबाट चाहिँ तल ट्याक्क यहाँ तल एउटा खोला छ, त्यहाँसम्म पुगिन्छ। यो खोलामा जाने बाटो हो। अनि म चाहिँ खासै खोलामै पुग्ने भनेर त आएको होइन, जस्ट यहाँ हेर्न आएको थिएँ र यसो हेर्दाखेरि चाहिँ मलाई एकदमै के राम्रो लाग्यो यो ठाउँ। यहाँ चाहिँ के रहेछ त नि त्यस्तो भनेर यसो झर्दै गर्दै यहाँ आएँ। झर्दै आएको त यहाँ खोला जाने बाटो नै रहेछ। यसो हेर्दाखेरि त डर पनि लाग्ने कि फेरि, किनभने यो ठाउँमा बाघहरू पनि आउँदो रहेछ भन्ने कुरा म अलि कन्फ्युजमा थिएँ। अनि यस्तो ठाउँमा पनि बाघ आउँछ र भन्ने भएको थियो। यहाँ त अब आउँछ जस्तो नै देखिएछ, अलि पर चाहिँ बाघ पनि आउँदो रहेछ र मैले धेरैजनालाई सोधेँ, उहाँहरूले चाहिँ साँच्चीकै नै बाघ आउँदो रहेछ भन्ने कुरा क्लियर गराइदिनु भयो र अलिकति साँझमा हिँड्नलाई डर पनि लाग्न थाल्यो। अहिले चाहिँ म फेरि माथि जाँदैछु। त्यहाँ अलि उतापट्टि चाहिँ बन्जी जम्प हुने रहेछ र त्यहाँ बन्जी जम्प पनि देखाउँछु म तपाईँहरूलाई। र त्यसपछि चाहिँ हामी जानेछौँ सानो लाइट भर्जनको केबल कार भन्न नि मिल्छ, त्यसमा हामी चढ्ने पनि छौँ, कस्तो हुँदो रहेछ त नि एक्सपिरियन्स पनि गर्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ भिडियो हेर्दै गरिराख्नु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यति भन्दै तपाईँलाई देखाउँछु म बन्जी जम्प। ल हेर्नुहोस्, यहीँबाट बन्जी जम्प हुन्छ, जो कि एकजना अहिले भइसक्नु भएको छ सायद, हो देख्न सक्नुहुन्छ। ल हेर्नु, म तपाईँलाई देखाउँछु है, उहाँ पर देख्नुभयो होला यहाँ माथिबाट हो, त्यहाँ एकजना मान्छे झुन्डिराख्नु भएको छ, देख्नुभयो होला सायद, कराइराख्नु भएको छ। यही नै हेर्नुहोस् यो ठाउँको सुन्दरता एकदमै राम्रो, त्यही माथि चिसो हावा, पानी पर्ने जस्तो मौसम।
त्यहाँ हेर न, भर्खर एक मिनट धेरै भनेको छिटो 5 मिनट। उता पारी।
हामी चाहिँ केबल कार, मिनी केबल कारमा चढ्ने भनेर गएकै थियौँ, टिकट काउन्टरसम्म पुगेकै थियौँ। टिकट काउन्टरले चाहिँ
काउन्टरले चाहिँ पारी जानुहुन्छ भने कृपया वारी तकन आउन सक्नुहुन्न, आज उतै बस्नुपर्ने हुन्छ। अनि भोलि बिहान 10 बजी हाम्रो एक्टिभ हुन्छ, अनि त्यसपछि हजुरहरू वारी आउँदा हुन्छ। अनि आज यतिखेर जानुभएछ भने भोलि आउनुपर्ने हुन्छ भन्नुभयो। अनि ठिकै छ, हामीहरू भोलि आउला भनेर 100 रुपियाँमा 5जना ट्याक्सी चढेर 7जना।
हामी चाहिँ
2, 4, 6, 7जना आइयो।
2, 4, 6, हामी 7जना भएर ट्याक्सीमा चढेर आयौँ मात्र 100 रुपियाँको भाडामा। र अहिले हामी चाहिँ मिष्टान भण्डारमा छौँ, खाजा खान भनेर रोकिएका छौँ। खाजाको नाममा चाहिँ हामीले मोमोका डल्ला खाने भनेर प्लान गऱ्यौँ, किनभने अरू चाहिँ एकजनालाई समोसा मटर, सरी
अनि समोसा मटर पनि।
होइन तरकारी पनि हो,
माफी माग्न चाहेँ, तरकारी पनि, अनि एक बोतल चिसो पानी पनि।
समोसा तरकारी।
तर पानी चाहिँ पिउन सकिनँ किनकि पानी अलिकति बढी चिसो थियो, अलिकति मेरो नाममा रहेछ।
तरकारी
म खाएँ ल, यसो देखाउँछु भ्लगमा।
गजब मिठो के फेरि
ए म बोलिदिन्छु अब,
ओहो, एकदमै मिठो थियो। एकजना यहाँ अर्को बहिनी पनि बोल्ने भन्नुभयो भ्लगमा, उहाँलाई पनि म देखाउन चाहेँ।
म बोलिदिन्छु एउटै।
हामी चाहिँ कतिजना छौँ भन्दाखेरि एकजना यहाँ अलिकति लजावटी पर्नुभयो, सरी, माफ गर्न चाहेँ।
लजाउटी झार जस्तै लजाउने।
हजुर, यति नै। केही भन्न चाहनुहुन्छ?
नमस्ते झार भन्ने सुन्नुभएको छ गाइज, त्यस्तै
हजुर, अब एकछिनपछि मोमो आउँछ र मम्मी खान्छौँ हामी मम्मी। त्यसपछि मोमो खाइसकेपछि हामी फेरि घरतिर लाग्छौँ। आज हामीले केबल कारमा चढ्ने भनेर उहाँ घरबाट समथिङ 1.5 घन्टा ननस्टप हिँडेर गएका थियौँ।
ए तेरो खाना आइसक्यो त।
तर हामीले चाहिँ मेन
भाउजूले गाडीमा लान्छु
जम्लिया बच्चा बोकेर
जम्लिया बच्चा ट्विन्स बेबी बोकेर हामी गएको थियौँ।
भनेर 2 घन्टाको बाटो हिँडाउनु भयो भन्न।
तर हामीले मेन जुन उद्देश्यमा हामी गएको थियौँ त्यो सफल भएन। ठिकै छ, नेक्स्ट टाइम ठिकै छ, नेक्स्ट टाइम चाहिँ सफल होस् भनेर आशा गर्दछौँ।
भाउजूले गाडीमा लान्छु भनेर 2 घन्टा हिँडाउनु भयो भन्न।
त्यति अब भिडियो सकिन सकिन आँटेको, पहिला मोमोको डल्ला खान्छौँ अनि त्यसपछि भिडियो कट गर्छौँ। अब यसो खाएको पनि देखाउनु पऱ्यो।
तपाईँहरूलाई चाहिँ म एउटा गुनासो पोख्न चाहन्छु। भाउजूले चाहिँ हामीलाई गाडीमा लान्छु भनेर अनि जम्बी त्यो के अरे बन्जी जम्प चाहिँ खेलाउँछु तपाईँहरूलाई देखाउँछु भनेर लानुभयो। अनि फर्स्टमा चाहिँ गाडीमा लान्छु भनेको थियो, अनि 2 घन्टाको बाटो यस्तो नरम तालले बच्चा बोकाएर हिँडाउनु भयो, आफू चाहिँ हिरोनी भनेर मोडल भनेर गाइसहरू होइन। तपाईँले पछिको भिडियोमा हेर्न सक्नुहुन्छ हाम्रो भाउजू कस्तो दामी ह्यान्डसम ए ब्युटिफुल भनेर हिँड्नु भएको थियो। अनि पछि चाहिँ अब हामीलाई त बच्चा दुईवटा बच्चा थाहा होला तपाईँहरूलाई पीडा कस्तो हुन्छ बच्चा नपाएको मान्छेले बच्चा बोकेर हिँड्न, त्यही माथि यो पनि थियो।
देख्न सक्नुहुन्छ।
अनि देख्न सक्नुहुन्छ यता अहिले यहाँ मैले नसकेर यता दिएको छु बच्चालाई। अब एकछिनमा लास्ट अनि लास्टै भोक लागेको छ गाइजहरू है। भाउजूले चाहिँ अब चाउमिन खुवाउने भनेर मोमोको डल्लो खुवाउने थियो, त्यो 6वटा पिस पनि हुन कि भोकले मर्नु भयो। अब भाउजूलाई चाहिँ यस्तो भनिदिनु पऱ्यो गाइजहरू, तपाईँहरूले कमेन्टमा गएर भाउजूलाई चाहिँ के भन्नु छ, गाली गर्नु छ भने नि फ्री, अब दया माया गरेर यति इज्जत राखिदिनुहुन्छ भने त्यो पनि फ्री होइन गाइज। अब हाम्रो मोमो आएपछि भन्छु, त्यति भन्दासम्म मेरो। अनि गाइजहरू चिसो मगाउनु भनेको ल हेर्नु यो चिसो हो स्प्राइट अरे, अनि यहाँ हेर्नु स्प्राइट भनेर। Bye bye.
ल ठ्याक्क हाम्रो मोमो, ओहो यो के चिज आएछ नि, हामीले मोमो अर्डर गरेका थियौँ।
फाइनल्ली झोल
यही मोमो ल खोइ देख्दैन मोमो त के हो, के अर्डरै मिस्टेक भएछ क्या हो?
मोमो होइन यो,
र यता यता देखाउनु हेर्नु
मोमो कति चार पत्र हुनु कि 4 प्लेट हो?
भाउजूले मोमो भनेर हेर्नु गाइजहरू के मगाउनु भयो, सुत्केरीको झोल फुलाउनु लाए जस्तो छ गाइजहरू। यो सुप हो कि के हो हेर्नु त पहेँलो।
हामीले मोमो भनेर अर्डर गरेका थियौँ, यो त केले खाने जस्तो सुप पो छ त, सुप जस्तो के हो यो?
सुप पो आयो,
ए आमा, यस्तो नि हुन्छ भने।
भेजिटेबल सुप।
भाउजूलाई चिसो मगाउनु भनेको यो।
भर्खरै उहाँ नन्दजीले भाउजूलाई थुप्रै कुराहरू भन्नुभयो, गुनासो पोख्नुभयो। अब चाहिँ भाउजूले के के कुरा को रिप्लाई दिनुहुन्छ, उहाँको उत्तर दिन सफल हुनुहुन्छ।
त्यो उस खस्यो।
ल सुरु गरौँ है त। ल
अब घरबाट निस्केपछि अब 2 घन्टा होइन 2 मिनटको बाटोमा बन्जी जम्प पऱ्यो। अब नन्द बहिनीहरूले चाहिँ 2 घन्टा भनेर लगाइदिनु भयो। जाँदाखेरि अब पुरै भ्यूहरू हेर्दै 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 जाऊँ भनेर हामीहरू गइयो। आउँदाखेरि हल्का पानी परेको कारणले ट्याक्सी बुक गरेर यहाँसम्म लिएर आइयो है नि त। अहिले आएर फुल फुल मेरो बेइज्जती भइरहेछ गाइज होइन। अब हजुरहरूले चाहिँ भनिदिनु पर्यो। अब मैले यो क्लिप मैले चाहिँ अलि सुट गर्न भ्याइनँ, ट्याक्सीमा अलि पानी परेको भएर बच्चाहरू सानो सानो होइन, अनि मैले सुटहरू गर्न पाइनँ। तर जहाँसम्म मलाई लाग्छ मोमो हाफ प्लेट मोमो खुवाउनु र यो मिनरल वाटरको बोतल लिनुमा चाहिँ 400 रुपिस मात्र पैसा भएको भएर हो गाइज।
चटनी चलाउनु राख्थ्यो यो।
हजुर, हाम्रो मोमो पनि आइसकेको छ फाइनली।
ल फाइनली हाम्रो मोमो पनि आइपुग्यो। मैले त अघि यहाँ झोल मात्र देख्दाखेरि त कस्तो के अर्डरै मिस्टेक भयो कि क्या हो भन्ने भएको थियो। अहिले चाहिँ मोमो आएको छ। ल हेर्नुहोस्, मोमो चाहिँ एकदमै मिठो छ। मोमोलाई एकछिन हामी साइडमा राख्छौँ। हाम्रो गुनासो पुरा भएको छैन, केही शब्दहरू अझै पनि बाँकी छ हाम्रो भाउजूबाट। ल सुरु गरौँ।
त्यही नै हो गाइज। अब अनि हामीहरू, मैले मेरो भाइ बहिनीहरू सबैलाई, छोराहरूलाई त्यो केबुल कार चढाउनु भनेर लिएर गइरहेको थिएँ। 5 बजेपछि चाहिँ अप डाउन हुँदैन, यताबाट जाने भनेर मात्र, यताबाट जानुहुन्छ भने ठिकै छ, उताबाट चाहिँ रिटर्न आउन चाहिँ अहिले अब बन्द भइसक्ने बेला भयो भन्नुभयो र हामीहरू रिटर्न आयौँ। फेरि भोलि गएर बन्जी जम्पको सुट गरेर हाल्नेछौँ अनि केबुल कारमा चाहिँ भोलि चढ्नेछौँ गाइस।
बर्गर पनि आइसकेको छ र सबैको लागि चाहिँ मोमो पनि आएको छ र उहाँले चाहिँ फर्स्ट बाइट हान्नु पनि भइसक्यो।
तिमीले पनि फर्स्ट बाइट।
एकदमै मिठो छ भन्ने कुरा गर्नुभयो र तातो पनि रहेछ भन्ने कुरा यहाँ प्रशस्तै देख्न सकिन्छ। र यहाँ चाहिँ मोमो भन्दा पनि यहाँ सुप पिउनु भएको छ। सुप चाहिँ कस्तो लाग्यो त नि? मिठो रहेछ उहाँले एकदमै।
एकदम गुड छ। यस्तो भेजिटेबल खानेहरू, त्यो के भन्नुहुन्छ र हजुरहरू, माछा मासु लसपस नखानेहरू, अन्डा पनि नमिसेको गरेर नास्ता खान चाहनुहुन्छ भने यो मञ्जरी खाजा घरमा आइदिनु होला। कुस्माको एकदम मिठो, एकदम स्वादिष्ट टेस्ट, यहाँ आएर ट्राई गरिदिनु होला।
सो मोमो खान्छौँ र त्यसपछि फेरि भेट्नेछौँ। अहिले ठुलो पनि पानी परिरहेको छ, घर पनि जानुपर्छ हामीलाई। यति भन्दै बिदा माग्छौँ, बाई बाई। हामी फेरि पनि अर्को भ्लगमा भेटिनेछौँ, यस्तै रमाइलो गर्नेछौँ। हामीलाई साथ सपोर्ट गरिराख्नु होला। हस्, धन्यवाद।